अथवा जस्तो राम हेल्प मी, यो भनेको के? Ram helped me. Ram helped me भनेको रामले मलाई सहयोग गर्यो। ल, जस्तो रामले मलाई सहयोग गर्यो भन्दा हामीले राम हेल्प मी, जस्तो रामले कसलाई सहयोग गर्यो भन्नु पर्यो भने अब के भन्ने? सरी, कसले मलाई सहयोग गर्यो भन्नु पर्यो। कसले मलाई सहयोग गर्यो भन्दा कसरी भन्ने? जस्तो हु भनेको को अथवा कसले। ओके, हु भन्नाले हामी के बुझ्छौँ? को अथवा कसले भन्दा WHO means को अथवा कसले भन्ने अर्थ लाग्छ। ओके, जस्तो हामीले हु भन्नाले को अथवा कसले, हुको प्रयोग सब्जेक्टको सट्टामा हु क्वेसन बनाइन्छ। सब्जेक्टको सट्टामा हामीले हु क्वेसन बनाउँछौँ। जस्तो हु मिन्स हु भन्नाले को अथवा कसले। First, this is first WH, this is first WH word, who अर्थात् को अथवा कसले। यसमा सब्जेक्टलाई यसले रिप्लेस गर्छ। जस्तो सीताले पानी पिइन् भन्ने छ। सीताले पानी पिइन्, सीताले पानी पिइनलाई हामीले इङ्ग्लिसमा कसरी भन्न सक्छौँ? सीताले पानी पिइन् भन्दा हामीले के भन्छौँ? Sita drinks, sorry drank, drank, Sita drank के हुन्छ?
Sita drink water. Drank water.
water. के होला नि त, हैन? ड्रिङ्कबाट ड्राङ्क हुन्छ नि त। DRINK drink, DRINK drank, DRUNK drunk. Sita drank water. कसले पानी पिइन् भन्नु पर्यो। कसले पानी पियो अथवा कसले पानी पिइन् भन्नु पर्यो। अब कसरी भन्नु?
Who drank water? Who drink?
Who drank नै भन्छ।
Drink?
Who drank water. हुले सब्जेक्टलाई नै रिप्लेस गर्दो रहेछ। तर हुमा हामीले यदि भर्ब टु छ भने त्यसमा Did आवश्यक पर्दैन, did आवश्यक परेन हैन?
तातो खाना खानु।
यहाँ did आवश्यक पर्यो त हुमा परेन। Who drank water. जस्तो सीताले के पिइन् भन्नु पर्यो। सीताले के पिइन् भन्दा के हुन्छ? सीताले के पिइन्? अब चाहिँ did चाहियो। What, सीताले पानी पिइन्, सीता ड्राङ्क वाटर। कसले पानी पिइन् भन्दा who drank water. सीताले के पिइन् भन्नु पर्यो भने, सीताले के पिइन् भन्दा हामी के भन्छौँ? What Sita drank हुन्छ कि? What did Sita drank? What Sita did drank के हुन्छ होला? प्लिज हजुरहरूले भन्न सक्नुहुन्छ होला। What did Sita drank?
What did I
त्यही नै आउँछ। सीताले के पिइन् भन्दा what did Sita
think?
drank. यहाँ चाहिँ did आउँछ what क्वेसनमा, किनभने जब आन्सरले अब्जेक्टलाई रिप्लेस गर्छ एक्जुलरी भर्ब चाहिन्छ। What did Sita drank भन्नुपर्छ। तर सब्जेक्टलाई रिप्लेस गर्दा जस्तो सीताले पानी पिइन्, सीता ड्राङ्क वाटर छ भने कसले पानी पिइन् भन्दा who drank water. यसरी सब्जेक्टलाई नै यसले रिप्लेस गर्छ। ओके, जस्तो यहाँ चाहिँ राम हेल्प मी, रामले मलाई सहयोग गर्यो। कसले मलाई सहयोग गर्यो भन्दा के भन्ने हामीले? Who help me. अर्को नेक्स्ट नम्बर बीमा के भनेको छ?
Sita completed her work.
Sita completed her work. सीताले आफ्नो काम पुरा गरे। अब के हुन्छ होला यसको?
Who question, who. अब सीताकै ठाउँमा completed her work, who completed her work.
Completed. Classroom.
Number C
The teacher and the student are in the classroom.
in the class, शिक्षक र विद्यार्थीहरू कक्षा कोठामा छन्। र के हुन्छ यसको? Who are in the class, who are in the classroom.
Who are in the classroom? The in classroom.
यसरी सब्जेक्टको सट्टामा हामीले हुको प्रयोग गर्दो रहेछौँ। त्यसै गरी नेक्स्ट नम्बर WHOSE whose, whose भनेको कसको।
Person.
जस्तो हुजको प्रयोग हामीले कस्तो अवस्थामा गर्छौँ होला? हुज, ल हु भनेको त को भइहाल्यो, ओके। त्यसै गरी हुज, हुज भन्नाले हामीले कसको। नम्बर 2 हुज, कसको। हुज भनेको possessive form. Number 2 WHOSE whose means कसको, कसको। यसले पनि पर्सन लाई जनाउँछ, तर पर्सन के हुन्छ? पोजेसिभ हुन्छ। POSSESSIV पोजेसिभमा हुन्छ। जस्तो पोजेसिभ भन्नाले my, mine, मेरो। आईबाट के हुन्छ? My, mine. यसले के जनाउँछ? यो दुवैले मेरो भन्ने जनाउँछ। यो पोजेसिभ फर्म आईबाट भन्ने गर्छ। आईबाट my, mine, मेरो। आईबाट my, mine. त्यसै गरी आई पछि वीबाट our, ours भन्ने गर्छ, हाम्रो। युबाट के भन्ने गर्छ? Your, Your, yours, तिम्रो।
Our.
अरू I, we, you. हीबाट के भन्ने गर्छ? His, his, उसको, हैन?
Okay.
त्यसै गरी सीबाट हर, हर्स, उनको, उनको। I, we, you, he, she, it, they, सातवटा हुन्छ यो। It's, it's मतलब यसको। Finally what is there? 7 personal pronouns भन्छौँ हामी। 7 personal pronouns. They, देबाट के हुने गर्दछ? THEIR their, THEIRS theirs, तिनीहरूको, तिनीहरूको। देबाट there, theirs. They means तिनीहरू, there तिनीहरूको, theirs तिनीहरू। ल ओके। यसरी हामीले पर्सन, हुज भनेको कसको भन्दा यसरी पर्सन अथवा कहिलेकाहीँ व्यक्ति छ भने जस्तो रामबाट राम्स, हैन? जस्तो राम छ भने त्यसको राम्स हुन्छ। कहिलेकाहीँ प्लुरल नाउन छ, स्टुडेन्ट्स छ भने विद्यार्थीहरूको भन्दा STUDENTS students पछाडि एपोस्ट्रोफी लाग्ने गर्छ। राम्स भन्दा राम एपोस्ट्रोफी एस हुने गर्दछ भने विद्यार्थीहरूको भन्दा STUDENTS students हुने गर्दछ। विद्यार्थीहरूको जस्तो कसको कक्षा कोठा, कसको कोठा सफा छ, कसको कोठा सफा छ, अथवा हामीले विद्यार्थीहरूको कोठा सफा छ भन्दा के भन्छौँ? विद्यार्थीहरूको कोठा सफा छ, विद्यार्थीहरूको कोठा सफा छ, विद्यार्थीहरूको कोठा सफा छ। ल यसलाई भन्दा कसरी भन्छौँ हामीले? विद्यार्थीहरूको कोठा सफा छ। Students, STUDENTS, students room is clean, students room is clean, विद्यार्थीहरूको कोठा सफा छ। अब हामीले के भन्नु पर्यो? कसको कोठा सफा छ भन्नु पर्यो। कसको कोठा सफा छ प्रश्न बनाउनु पर्यो नि हामीले। कसरी हुन्छ होला प्रश्न? कसको कोठा सफा छ भन्दा के भन्ने? कसको कोठा सफा?
Who
स्टुडेन्ट्सकै ठाउँमा हामीले के राख्नु पर्यो?
राख्न पर्छ।
Whose, who room is clean, whose room is clean, whose room is clean भन्नु पर्यो।
Who was
Okay, whose room is Clean. कसको कोठा सफा छ भन्दा हामीले हुज रुम is clean भन्नु पर्यो। विद्यार्थीहरूको कोठा सफा छ भन्दा हामीले हुज रुम is clean भन्नुपर्ने हुन्छ। अर्थात् हुज रुम is clean मतलब हामीले पोजेसिभ फर्म हुन्छ नि, नाउनको पोजेसिभ फर्म सम्बन्धवाचक भन्छ। पोजेसिभ भनेको सम्बन्धवाचक, नाउन वा प्रोनाउनको सम्बन्धवाचक रूप हुन्छ नि, जुन सम्बन्धवाचक रूपको सट्टामा हामीले हुजको प्रयोग गर्ने हो। Students room is clean, whose room is clean, कसको कोठा सफा छ? Students room is clean. त्यसै गरी त्यो घर हाम्रो हो। यसलाई हामीले इङ्ग्लिसमा कसरी भन्न सक्छौँ? त्यो घर हाम्रो हो, त्यो घर हाम्रो हो भाइ कसरी भनिन्छ?
This house our. This our
Not this, that house, that house. त्यो भन्दा that house, that house हाम्रो भन्दा वीलाई ours भन्ने।
that house is our our our
हाम्रो त दुईवटा छ, वी भनेको हामी, आवर भनेको पनि हाम्रो, OURS ours भनेको पनि हाम्रो। That house is our भन्ने कि OURS ours? That house is OURS our होइन, आवर हुँदैन।
house is our हुन्छ sir, OUR our मात्र
आवर हुनुको लागि नाउन हुनुपर्छ।
आवर्स हुन्छ सर।
हो, आवर हुनुको लागि नाम हुनु पर्यो। अर्थात् हामीले आवर हुनुको लागि के हुनु पर्यो त? आवर हुनुको लागि पछाडि नाउन हुनु पर्यो। जस्तो त्यो हाम्रो घर हो, त्यो हाम्रो घर हो, त्यो हाम्रो घर हो भन्नु पर्यो भने त्यस्तो अवस्थामा द्याट भन्नु पर्यो। त्यो अब हो भर्ब चाहियो, हाम्रो घर भन्दा our house हो। यस्तो अवस्थामा that is our house भन्दा यहाँ आवर हुन्छ, हाउसको अगाडि आवर हुन्छ, यहाँ आवर्स होइन। जहिले पनि आवर एक्लै आउँदैन, तर आवर्स एक्लै आउन सक्छ। That is our house, त्यो हाम्रो घर। अब क्वेसन बनाउनु पर्यो हामीले। अब हामीले क्वेसन बनाउनु पर्यो, यहाँदेखि बनाउनु पर्यो। ओके, क्वेसन कसरी बनाउन सक्छौँ हामीले? जस्तो that is our हाउसबाट
Whose
त्यो कसको घर हो, त्यो कसको घर हो, एउटा क्वेसन बन्छ यहाँ भने यसमा त्यो घर कसको हो,
हो
त्यो घर कसको हो। ल, कसरी हामीले क्वेसन बनाउन सक्छौँ? त्यो कसको घर हो भन्दा के भन्ने, त्यो घर कसको हो भन्दा कसरी भन्ने? जस्तो त्यो कसको घर हो भन्ने बित्तिकै हामीले हुज हाउस भन्नु पऱ्यो नि त। कसकोलाई पहिला लिनु पऱ्यो, हुज लिनु पऱ्यो हामीले, हुज। अनि हुज पछि के छ, घर छ कि छैन? हुज हाउस भन्नु पऱ्यो, इजलाई लिनु पऱ्यो, अनि Whose house that, त्यो कसको घर हो।
Whose house?
यहाँ पनि हामीले बनाउने कसको भन्ने नै हो, हुज नै हो, तर यहाँ कसको पछि के छ, यहाँ हो भन्ने छ नि छ, कसको हो भन्ने छ। त्यसैले whose is that house,
That house.
that house. यसरी क्वेसन बनाइन्छ। त्यो घर कसको हो भन्दा हुज is that house भन्नुपर्छ र that house is our भन्नुपर्छ
That.
है त। जस्तो this that, this that, दिसले के जनाउँछ? दिसले यो, दिसले यिनीहरू, दिसले यिनीहरू भन्ने जनाउँछ। द्याटले के जनाउँछ? द्याट भनेको त्यो,
Two.
भनेको तिनीहरू, हैन? जस्तो ती झोलाहरू कसका हुन् भन्दा के भन्ने? ती झोलाहरू कसका हुन्? ती झोलाहरू कसका हुन्? होइन, हामीले कसकामा हेर्नु पर्यो। कसका भन्ने शब्दभन्दा पछाडि के छ त्यसलाई हेर्नु पर्यो।
कसका ती झोलाहरू कसका हुन्?
कसका भन्दाखेरि हामीले कसको पढिरहेको छौँ नि त, हुज भन्नु पर्यो नि त। कसका कसको के हो नि, हो। ती झोलाहरू कसका हुन् भन्दा के भन्ने?
हजुर। Who this bag?
Whose,
Who
yeah whose bags भन्ने कि हुज are भन्ने?
ब्याट्स भन्ने सर।
कहाँ छ? कसका पछि झोला छ र भन्ने हुन्छ त।
छैन।
अनि हामीले यहाँ कसका भन्ने शब्द पछाडि हेर्नुहोस् न, यहाँ कसका भन्ने शब्द पछि ब्याग छ र भन्ने आर छ, आर छ नि त, होइन?
हुन्। That छ। छैन सर।
अब हामीले सिधै हुज आर भन्नु पर्यो, यहाँ हेर्नु पर्यो हामीले सबभन्दा माथि।
हजुर। हुन्छ।
झोलाहरू कसका हुन् भन्दा हुज are भन्नु पर्यो। अब ती झोलाहरू, तीलाई के भन्ने? तीलाई के भन्ने? These भन्ने होइन?
That
जस्तो यी भनेको यी अथवा यिनीहरू भनेको यी भन्दा these, ती भन्दा those, एउटै त हो नि। त्यहाँदेखि हुज are ती झोलाहरूलाई के भन्ने?
who
bag भन्ने कि those bags?
those that
Those bags भन्ने। Those bags, whose are those bags.
those
अब उत्तर कसरी दिने हामीले? ती झोलाहरू कसका हुन् भन्दा हामीले ती झोलाहरू तिम्रा हुन् भन्नु पर्यो। कसरी भन्ने? ती झोलाहरू तिम्रा हुन् भन्दा ती झोलाहरू तिम्रा हुन्। Those
this that is
bags, those bags, those bags, ती झोलाहरू। अब हामी आर लिनु पर्यो नि त। आर वाइओयुआर your भनेदेखि
yours.
YOURS yours. Those bags are yours, होइन? त्यसै अब ती झोलाहरू कसका हुन् भन्दा त यो भयो, तर हामीले ती कसका झोलाहरू हुन् भन्नु पर्यो। सपोज ती कसका झोलाहरू हुन् भन्नु पर्यो, ती कसका झोलाहरू हुन्। ल यसलाई क्वेसन कसरी बनाउने? ती कसका झोलाहरू, कसको, कसका भन्ने लिन पर्यो यहाँनिर हुज,
Whose whose
whose पछि के छ यहाँ?
bags झोलाहरू छ।
Whose bags are those.
कसको झोला? Those
Okay, ती तिम्रा झोलाहरू हुन्, ती तिम्रा झोलाहरू हुन्। कसरी?
this are back are
Those are your bags.
your bags.
हामीले your bags, those ती हुन् भन्दा आर, तिम्रा झोलाहरू भन्दा your bags. यसरी ती कसका झोलाहरू हुन् भन्दा whose bags are those, ती तिम्रा झोलाहरू हुन्, those are your bags, यसरी भनिन्छ। त्यसै गरेर त्यो बाइक कसको हो भन्दा कसरी सोध्ने हामीले इङ्ग्लिसमा? त्यो बाइक कसको हो, त्यो बाइक कसको हो भन्दा कसरी सोध्ने, र त्यो कसको बाइक हो भन्दा कसरी सोध्ने? त्यो कसको बाइक हो भन्दा कसरी सोध्ने? ल टर्न वाइज प्लिज हजुरहरूले भन्न सक्नुहुनेछ। ल रोजिना प्लिज हजुरले अनम्युट गर्नुहोला। ल रोजिना हजुरले भन्न सक्नुहुन्छ।
Good evening, sir.
Good evening, good evening. ल थोरै प्र्याक्टिस गरौँ है त हामीले। हजुरहरूले वाट्सएपमा के मेसेज बक्समा पनि देखिरहनु भएको छ। त्यो बाइक कसको हो? त्यो कसको बाइक?
Whose is that bike?
कसको हो? हुज, हुज पछि के छ?
Whose
हो छ नि। Whose that?
is that bike?
यसको आन्सर कसरी दिने?
Whose is that bike? र त्यो बाइक मेरो हो भन्दा के भन्ने?
That bike is my.
हो, that is my bike भन्ने होइन। That bike is
Mine.
MINE mine. अन्त्यमा हुँदा MINE mine. That bike is MINE mine भन्नु पर्यो। अथवा that bike is yours, that bike is his, that bike is hers, यस्तो भन्न सकिन्छ। That bike भनेपछि that बाइकबाट आन्सर दिनु पर्यो। That bike is भन्नु पर्यो,
That bike is mine.
पछाडिको आउनुहोस्। त्यो कसको बाइक हो भन्दा कसरी भन्ने?
That bike is
question पहिला whose
whose bike
bike
is that?
that. अब आन्सर कसरी दिने?
That is my bag. के अरे bike.
Yes, that is my bike. That is my bike. पहिला that भन्नु पर्यो अनि is भन्नु है त। ल, यसमा कन्फ्युजन हुनु भएन, we shouldn't be confused है त।
Yes.
ल, Jipu ma'am,
Okay. Okay.
Jipu,
Yes, sir. Good evening, sir.
यसमा केही कन्फ्युजन? ल, ती किताबहरू, जस्तो यी किताबहरू भनौँ न त, यी किताबहरू कसका हुन्, यी किताबहरू कसका हुन् भनेर भन्दा कसरी सोध्ने? र यी कसका किताबहरू हुन्, यी कसका किताबहरू हुन् भनेर सोद्धा कसरी सोध्ने? प्लिज कसरी सोध्ने होला? यी किताबहरू कसका हुन्, यी कसका किताबहरू?
Whose are these books?
कसका भन्दा यहाँ के भयो? हुज भयो। अब just कसका हुन् भन्दा आर छ, हुज पछि आर छ, हुज are यी किताबहरू भन्दा these books, whose are these books.
Who are these books?
ल, यी किताबहरू तिनीहरूका हुन्, यी किताबहरू तिनीहरूका हुन्, देबाट के हुन्छ होला?
These books are theirs.
Yes, these books are theirs भन्नु पर्यो। कसरी हामीलाई हुज are these books भनेर सोध्यो भने हामीले these books are THEIRS theirs भन्नु पर्यो। There होइन, THEIR theirs भन्नुपर्ने हुन्छ।
Theirs.
These books are theirs है त। त्यसै गरी नेक्स्ट, यी कसका किताबहरू हुन् भन्दा हामीले कसरी सोध्न सक्छौँ?
Whose books are these?
कसका पछि यहाँ किताबहरू भन्ने छ। पहिले हामीले डब्लुएच वर्ड पत्ता लगाउँ। डब्लुएच वर्ड पछाडि कुन वर्ड छ? पहिला डब्लुएच वर्ड, त्यसपछि डब्लुएच वर्ड भन्दा पछाडिको वर्ड। हेर्नुहोस् है, पहिला डब्लुएच वर्ड कुन हो र डब्लुएच वर्ड भन्दा पछाडि कुन वर्ड छ, यो कुरा हामीले पत्ता लगाउनु पर्छ। जस्तो कसका भन्ने बित्तिकै हुज छ भने कसका भन्ने शब्द पछि यहाँ किताबहरू छ नि त, किताबहरू books भन्नु, हुज बुक्स, त्यसपछि हामीले are these भन्नु।
Books are these.
Okay, whose books are these. अब हामीले आन्सर के कसरी दिनु पर्यो? These are, अब THEIR their books भन्नु पर्यो।
These are books. Their books.
अब आन्सर दिँदा यसो के हुन्छ? These are
Their books.
their books, यसरी भन्नु पर्यो। These are their books. यसरी पहिले these अनि आर अनि अन्त्यमा their books. यहाँ चाहिँ these books are भन्नु पर्यो, theirs भन्नु पर्यो, होइन? Very easy. ल, यदि कन्फ्युजन छ भने हजुरहरूले फेरि थप। Thank you ma'am, thank you so much.
Okay.
ल, हिरा कुमारी वीर गुरुङ, ल Biru Gurung, please you can unmute है त। लास्ट, ल बिरु सर, बिरु गुरुङ, ल हजुरले अब है त।
हजुर सर। हजुर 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 सर।
हामीले त्यो घर कसको हो, त्यो घर कसको हो, त्यो घर कसको हो भन्दा कसरी सोध्ने, होइन? त्यसै गरेर त्यो कसको घर हो भन्दा कसरी सोध्ने? त्यो कसको घर हो कसरी सोध्ने?
त्यो कसको घर भन्दाखेरि सर who is
त्यो घर कसको हो भन्दा कसरी भन्ने?
who whose
कसको भन्दा त दुवैमा हुज आयो, दुवैमा हुज आयो, होइन?
whose whose whose
यहाँ पनि हुज, यहाँ पनि हुज। ओके, अब कसरी?
Whose is
Whose is
house?
हैन, त्यो घर, त्यो घर। Whose is That house?
That house.
Whose is that house? ल, त्यो घर मेरो हो भन्नु पर्छ। कसरी? Whose is that house? त्यो घर कसको हो? Whose is that house? ल, त्यो घर मेरो हो भन्नु पर्यो। त्यो घर मेरो हो भन्दा कसरी? How can we reply? Please.
This house is mine.
That house, that house is
Is that house is Our Mine.
mine. Mine. त्यो घर मेरो हो। That house is mine.
Mine.
That house is ours. That house is yours. That house is his.
Your.
That house is hers. That house is theirs.
Yours.
यस्तो भन्नु पर्यो, पछिल्लो भन्नु पर्यो है त।
Sir, my भन्दा नि मिल्दैन sir?
That house is my भन्नु मिल्दैन।
यहाँ my
That house is my भन्नु हुँदैन। माई एक्लै आउँदैन, माई एक्लै आउँदैन।
ए
माईको पछाडि एटलिस्ट नाउन हो।
माइन आउनु पर्यो।
That house is my हुँदैन। That house is mine.
That house mine.
A that house is our हुँदैन। That house is ours. That house is your हुँदैन। That house is
That house is our Ours.
yours. हो, फरक यही हो माई र माइनमा।
Yours.
माइन एक्लै आउन सक्छ, माई एक्लै आउँदैन। माई कहाँनिर गर्ने? जस्तो त्यो कसको घर हो भन्दा के भन्ने? त्यो कसको घर ल, त्यो कसको घर हो भन्दा कसरी भन्ने?
Whose this house?
This होइन, Whose पछि के छ? हुज पछि के छ?
House छ सर, house.
Whose पछि हाउस छ भने त यहाँ पनि त हाउस राख्नु पर्यो नि। Whose house, whose house. अब क्रिया के छ ल? क्रिया सिधै यो हुज कसको भन्दा पछाडिको पहिला सक्ने, अनि मात्रै यो सकेर मात्रै अगाडि फर्किने हो हामी।
घर हो।
कसको घरसम्म आयौँ हामी, अब इज चाहियो नि त, यसलाई छोड्न त मिलेन। मिल्यो त?
House is
मिलेन, मिलेन। पहिला पछाडिको मेलो मेट्ने अनि अगाडि फर्किने हो। पछाडिको मेलो मेट्ने अनि अगाडि फर्किने भन्छ नि। हो, हुज हाउस पनि भयो, इज पनि भयो। अब यहाँ अगाडि लास्टमा आउने हो। Whose house is that? Whose house is that? अब आन्सर के होला ल? त्यो मेरो घर हो भन्दा के? त्यो मेरो घर हो भन्दा हुज हाउस is that भनेर कसरी सोध्यो?
that house is
हुज हाउस is that भनेर हामीलाई कसरी सोध्यो भने आन्सर कसरी दिने?
That house is mine.
That house is mine भन्ने त यहाँ हो। Whose is that house भनेपछि हो। Whose is that house? That house is mine. Whose house is that भनेको छ नि त। अनि कहाँ that house भन्ने हो त यहाँ? That house is mine भन्ने त यहाँ हो नि त। Whose is that house? Whose is that house भन्यो भने that house is mine भन्ने हो। तर whose house is that भन्दा हामीले that is भन्ने हो। That is पहिला त द्याट लिनु पऱ्यो नि त, इज भन्दा पछाडि द्याट छ सब्जेक्ट। That is अनि हुज हाउसलाई अन्त्यमा my house. That is my house. Not only my house, that is our house, that is your house, that is his house, that is her house, that is their house, that is Ram's house, student house. यस्तो हुन्छ है त। ल फेरि प्लिज हजुरले अब एउटा फेरि गर्नुभयो हुन्छ। जस्तो अब दिसबाट गरौँ है त। ल दिसबाट गरौँ है त, दिसबाट। जस्तो दिसबाट यो पर्स कसको हो, यो पर्स कसको हो भन्दा कसरी सोध्ने? यो पर्स कसको हो? ल सोध्नुहोस् त ल इङ्ग्लिसमा, यो पर्स कसको हो भन्दा के भन्ने? यो कसको पर्स हो भन्दा कसरी? यो कसको पर्स हो? ल प्लिज, यो पर्स कसको हो, यो कसको पर्स हो? हुज क्वेसन, हामीले हुज क्वेसन गरेका छौँ।
Whose
कसको, कसको? ल हुज कसको पछि
whose पर्स छ सर।
कहाँ छ पर्स? हो छैन, हो।
हेलो।
होलाई के भन्छ?
That
होलाई के भन्छ? इज भन्छ होइन र?
हुन्छ।
Whose is. यो पर्सलाई के भन्छ? यो पर्स
that purse हुँदैन सर।
कहाँ द्याट होला, दिस होला।
This purse.
That भने त त्यो पो हो त, होइन र?
हजुर, यो।
Whose is this purse?
This.
Whose is this purse? Whose is this purse? अब आन्सर कसरी दिने हामी? This purse is भन्छ। ओके, this purse भने this purse is mine, this purse is, sorry, this purse is mine, this purse is mine.
This.
पछाडि यदि पछाडि प्रयोग गर्नु पर्यो भने यो पछाडिकै प्रयोग गर्ने क्या हामी। नाउनको अगाडि प्रयोग गर्नु पर्यो भने अगाडिको my, our, your, his यिनीहरू नाउनको अगाडि प्रयोग गर्नु पर्यो होइन। माईबाट माइन, my अगाडि माइन पछाडि छ नि त। त्यस कारण हामीले सेन्टेन्सको पछाडि एक्लै प्रयोग गर्नु पर्यो भने यो पछाडिका वर्डहरू प्रयोग गर्नु पर्यो, अगाडिको वर्डहरू प्रयोग गर्न पाइएन। My, our, your, his, her, its, their जति छ नि यो भनेको त नाउनको अगाडि प्रयोग गर्ने हो। यिनीहरूलाई हामीले यहाँ पनि अगाडि लेखेको छौँ। अनि माईभन्दा माइन पछाडि किन गयो भन्दा सेन्टेन्समा अन्त्यमा एक्लै प्रयोग गर्दाखेरि माइन प्रयोग गर्ने हो। माइन ब्याग हुँदैन है, एकदम क्लियर, हामी यसमा क्लियर हुनु पर्यो। This is mine house हुँदैन, this is mine room हुँदैन, this room is mine हुन्छ, this is my room भन्नुपर्छ। जस्तो this is my purse, this is my purse चाहिँ हुन्छ, अनि this is mine purse चाहिँ हुँदैन, this is mine purse हुँदैन, this is mine purse त हुँदैन नि,
यो कसको purse?
This is my purse हुन्छ है त, this is my purse हुन्छ। Okay, so here this is mine purse चाहिँ हुँदैन।
यो कसको पर्स भन्दाखेरि sir whose purse is that हुँदैन सर?
अब यहाँ यसमा जाँदा
हजुर।
हुन्छ, त्यही हुन्छ। जस्तो हुज is this purse यो भयो होइन, यसमा क्लियर हुनुभयो नि हजुर।
हजुर सर। हजुर sir.
यो पर्स कसको हो भन्दा हुज is this purse, यसको आन्सर के हुन्छ होला? त यो मेरो, यो पर्स मेरो हो भन्दा के भन्ने? यो पर्स मेरो हो, यो पर्स मेरो हो।
This purse is mine. This purse
यस, यहाँ के भयो? This purse
mine.
is mine भयो होइन,
हजुर sir.
This purse is mine. यो कसको पर्स हो भन्दा
Whose purse is that?
Whose purse is, यो भन्दा दिस हुन्छ, हुज पर्स is this.
This.
अब यहाँ के हुन्छ होला? हुज पर्स is this को this is whose purse को answer my purse,
My purse.
this is my purse यो हुन्छ है त। Okay, this is my purse. ल, thank you sir, thank you so much. यसरी हामीले यो जति पछाडि पोजेसिभ फर्म छ, यो पोजेसिभ फर्मको हुज क्वेसनको आन्सर दिँदा हामीले उपयुक्त ढङ्गले यसको आन्सर दिन सक्नुपर्ने हुन्छ। ल, Durga Bahadur Pariyar sir, please you can unmute please. हजुरले अनम्युट हजुर अनम्युट गर्नुलाई प्लिज।
हजुर सर।
जस्तै यसमा एनी कन्फ्युजन, हुज भनेको कसको भन्ने अर्थ लाग्छ। अब हामीले हुज क्वेसन कसरी बनाउन सक्छौँ? जस्तो मेरो पर्स हराएको छ भन्नु पर्यो ल मानौँ, अथवा कसैले रामको पर्स हराएको छ, रामको पर्स हराएको छ भन्दा के भन्ने सर? रामको पर्स हराएको छ। हजुर हजुर सर नमस्कार।
Sir elope भनेको,
hello हजुर, अलिक क्लियर छैन सर।
सर इलोप भनेको हराउनु पनि हुने सर। एलओपी।
हजुर। हेलो।
सर।
Hello sir.
हजुर सर, हजुर।
ए अलि हजुरको अलिक क्लियर भएन क्या सर, त्यही भएर।
हस्, होइन मैले यो अफ गरेको थिएँ, मेरो एउटा फोन आएको थियो।
भयो भयो सर, भयो।
अहिले क्लियर छ सर?
छ सर।
मेरो यो एउटा कल आएको थियो। ल, रामको पर्स हराएको छ भन्दा कसरी भन्ने? जस्तो Ram's purse has been lost.
Whose
Lost
Ram's purse has been lost. अब कसको पर्स हराएको छ भन्दा के भन्ने? कसको पर्स हराएको छ कसरी भन्ने?
whose
Whose
whose purse
purse
is lost,
has been lost. Whose purse has been lost भयो।
has been lost.
Okay,
has been lost.
हराएको छ। जस्तो ती गाईहरू कसका हुन् कसरी सोध्ने सर?
ती गाईहरू कसका हुन्?
कसका हुन्?
थाहा भएन sir.
Whose
ती गाईहरू कसका हुन् भन्दा हामीले whose are, okay, whose are.
Whose are this? Whose are
अब ती गाईहरू, ती भन्दाखेरि के भन्ने? यी भन्दाखेरि these, ती भन्दा whose are के भन्ने?
these cow?
These कि those?
Those
Those cows. Whose are those cows? ल, ती गाईहरू हाम्रा हुन्, ती गाईहरू हाम्रा हुन्।
cow.
यसको आन्सर कसरी दिने? ती गाईहरू हाम्रा हुन्, ती गाईहरू हाम्रा हुन्। पहिला हामी अब यहाँ भब पत्ता लगाउनु पर्यो है त। भब,
भर्बमा आर छ सर।
हजुर,
योभन्दा पछाडि अब्जेक्ट, those cows object भयो। Those cows are हाम्रा भन्दा के भन्ने? आवर भन्ने कि आवर्स?
Those cow are
Our भन्ने कि आवर्स भन्ने?
आवर्स हुन्छ।
ours होला सर।
Ours
OURS,
OUR
those cows are ours भन्ने होइन? Whose are those cows? कसरी हामीलाई whose are those cows भनेर सोध्यो भने those cows are ours भनेर जवाब दिने। Those are cows होइन, those are our cows होइन।
ours हाम्रो।
पहिले हामीले are main verb पत्ता लगाउने, मेन भर्ब भन्दा पछाडि सब्जेक्ट हुन्छ, आर भन्दा पछाडि subject होइन।
Whose
Those cows छ, त्यस कारण हामी those काउजलाई नै लिनु पर्यो, अनि यो आरलाई लिनु पर्यो। हुज कसका भन्दा OURS ours भन्नु पर्यो।
whose are those cow? कसको गाईहरू हुन्?
Those cows are ours.
Whose cow?
हामीले ती कसका गाईहरू हुन्, ती कसका गाईहरू हुन् कसरी सोध्ने? फेरि पनि कसको भन्ने आयो। हुज, हुज भनेको कसको, हामीले अहिले हुजको बारेमा पढिरहेका छौँ। ल दुर्गा सर,
Who
हजुर हजुर सर।
ती कसका गाईहरू हुन् भन्दा के भन्ने?
Whose cow is there?
Whose cows are those?
Those.
Cows are those. के हुन्छ होला अब? Whose cows are those? Those are Those are our cows.
Those are our cows.
Those are our cows हो। यस्तो अवस्थामा हामीले आवर प्रयोग गर्नुपर्छ। Those are whose cows को आन्सर हामीले our cows भनेर। Those are our cows.
तिमीले आएको भरिन्छ।
Those are our cows. हजुर हजुर, they are our cows पनि भनिदिन्छ। Whose cows are those भन्दा they are our cows अथवा those are our cows यो हुन्छ। Thank you sir, thank you so much. अब हामी whose कसको, ल WH question whose जस्तो those are Ram's books भन्ने छ हो। Those are Ram's books, those are Ram's books भनेको those are भनेको तिनीहरू हुन्, Ram's books भनेको रामका किताबहरू। These are Ram's books भन्ने छ हो।
Those are our
Okay, these are Ram's books भन्ने छ। अब हामीले क्वेसन बनाउनु पर्यो। These भनेको के हो? These भनेको यिनीहरू अथवा यी भन्ने अर्थ लाग्छ। Okay, these are Ram's books, यी रामका किताबहरू हुन्। ल यसको हुज क्वेसन के हुन्छ होला?
whose whose are this book?
Whose are these books होइन होला। Whose
कसको भनेर सोध्ने।
books are these?
Whose book are this?
Whose books are these है त। Next, these books are Ram, these books are Ram's. यी किताबहरू राम, यी किताबहरू त्यो होइन।
यो रामको बुक।
These books भनेको यी किताबहरू आर हुन् राम्स, रामका। ल यसको हुज क्वेसन के हुन्छ होला? कसैले हामीलाई कुन क्वेसन गर्यो भने हामीले यो उत्तर दिने होला। ल अब हजुर हामीले क्वेसन बनाउनु पर्नेछ यहाँ। These books भनेको यी किताबहरू आर राम्स, रामका हुन्। कुन क्वेसनको आन्सर भयो?
Whose book are this भनेर सोधेको क्वेसन, कसको बुक भनेर सोधेको क्वेसनमा त्यो एन्सर दिन्छ।
यो चाहिँ आन्सर भयो। These books are Ram's भनेर मानौ एउटा बी भन्ने मानौ कुनै एउटा व्यक्तिले जवाफ दियो भने यो कुन क्वेसनको आन्सर?
यसको क्वेसन
क्वेसन पनि त बनाउन जानु पर्यो, आन्सर मात्र बनाउन जाने त भयो।
book are this are theirs, कसको बुक हो यो?
जब हामीले क्वेसन बनाउन जान्दैनौँ भने, जब हामीले क्वेसन बनाउन जान्दैनौँ भने त कसरी कन्भर्सेसन गर्ने हो कि भन्नुहोस् न।
Whose
जस्तो हामी at least we should be able to ask questions, question question question, after that answer. ल please
book
make question, make a question. These books are Ram's भनेको ल क्वेसन प्राइभेट अलिकति बन्द गर्नु होला है। ल भेरी इजी। ल क्वेसन बनाउनु जानु पर्यो। जस्तो हुज are these books भन्नु न हो, हुज are these books हुन्छ नि त्यसको whose books are these, whose are these books, whose are these books भनेपछि त these books are भनेर आन्सर दिनु पर्यो नि त। These books are Ram's, these books are mine, whose are these books भनेर सोध्नु पर्ने हुन्छ। These books are Ram's कुन क्वेसनको answer? What is the question? These books are Ram's, whose books भन्ने कि हुज are these books भन्ने? Whose are these books भन्ने, हुज are भनेपछि मात्रै यो हुज are these books.
whose are this?
यहाँनिर अब हामीले बुझ्नुपर्ने कुरा के छ, यहाँनिर कुरो के छ त भन्दा जस्तो these books भनेको यो सब्जेक्ट हो भने यसलाई आर भन्दा पछाडि सब्जेक्ट नै आर भन्दा पछाडि लैजानु। These books छ नि यो, these बुक्सलाई पछाडि लैजानु पर्यो। हुज बुक्स are these भनौँ। ल नेक्स्ट है त, ल अर्कोमा जाउँ है त।
That is her house. यो भनेको के? द्याट भनेको त्यो, इज भनेको हो, हर हाउस भनेको उनको घर।
उनको घर।
अब हुज क्वेसन के हुन्छ होला? Whose question? That is her house.
Whose
House. यो हरको ठाउँमा Whose गर्ने हो, यो हरको ठाउँमा हुज गर्ने हो।
your house.
राम्सको ठाउँमा हुज भएको थियो नि, पोजेसिभ फर्म हेर्ने हो क्या हामीले, Possessive form हेर्ने हो।
Whose house is that?
प्लिज हजुरहरूले फेरि एकचोटि हेर्नुहोस् है, पोजेसिभ यहाँ राम्स भन्ने छ नि, हो राम्सकै सट्टामा हुज आउने हो क्या,
Whose
राम्सको सट्टामा हुज आउने हो। अनि हुज बुक्स भन्नु पर्यो, रामको पछाडि त बुक्स छ नि त, हुज बुक्स भन्नु पर्यो, अनि आर लिनु पर्यो, अनि दिस लिनु पर्यो, होइन र? जस्तो
Whose is that house?
जस्तो that whose is that house, okay. जस्तो this books are Ram's छ भने हामीले हुज are
Books.
Whose books होइन, हुज are these books भन्नु पर्यो क्या, हुज आरमा जानु पर्यो, हुज are these books भन्नु पर्यो। जस्तो that is her house भन्ने बित्तिकै यहाँ के भन्नु पर्यो? हुज हाउसमा गइहाल्नु पर्यो,
Whose house is that?
Whose house is that भन्नु पर्यो, हुज हाउस is that, हरको सट्टामै हुज आउने हो नि त। द्याट भनेको त्यो, इज भनेको हो, हर हाउस भनेको उनको घर, हुज हाउस is that भन्नु पर्यो। ल यहाँ के होला? That house is hers.
that is hers, is hers.
Whose question कसरी बनाउने?
Who is that house?
Whose is that house?
हो, हुज is that house. अब हुज भन्नु पर्यो, हर्सको सट्टामा हुज बनाउनु पर्यो। Whose is that house, whose is that house. यहाँ हर्सकै सट्टामा हुज लिनु पर्यो। अनि आन्सर दिँदाखेरि हामीले मेन वर्ब पत्ता लगाउनु पर्यो। यहाँ मेन वर्ब त इज हो नि त, मेन वर्ब is हो भने यो इज भन्दा पछाडिको सबैलाई लिनुपर्छ हामीले। द्याट हाउसलाई लिनु पर्यो, द्याट हाउसलाई लिनु पर्यो, अनि इजलाई लिनु पर्यो, अनि हर्स, हुजको ठाउँमा हर्स आउँछ। That house is hers, answer भयो। Whose is that house question. Next one. ल के छ हुजमा केही क्वेसन छ? सक्नुहुन्छ अब हजुरहरूले हुजबाट बनाउन? जस्तो हुजमा हामी कन्फ्युजन के हुनु भएन भने, जस्तो हुज क्वेसन बनाउँदाखेरि हामीले जस्तो हुज यो कलम कसको हो, त्यो कलम कसको हो, त्यो कसको कलम हो, त्यो कसको कलम हो। ल त्यो कलम कसको हो, त्यो कसको कलम हो,
त्यो कलम कसको हो हुन्छ?
कसको भन्दा
त्यो कलम
Whose pen is that? And whose pen is that?
Whose is that pen?
कसको भन्दा पहिले हामीले
Whose is that pen?
पहिला कसकोलाई नछोडौँ है। हामीले हुज क्वेसन हामीले के पढिरहेको छौँ? हुज भन्ने पढिरहेको छौँ। हुज क्वेसन इङ्ग्लिसमा कसरी बनाइन्छ, हुज क्वेसनको एन्सर कसरी बनाइन्छ, हामीले transformation of affirmative negative interrogative negative interrogative WH question कसरी बनाइन्छ भनेर पढिसक्यौँ हो।
Who is that?
त्यो पढिसक्यौँ ट्रान्सफर्मेसनमा हामी अहिले
Pen is
Whose is that?
Who is that pen?
What is that pen?
Whose
whose pen is that?
Whose is
होइन, कहाँ छ पेन, कहाँ छ भनेर छैन नि, पेन छैन, पेन छैन यहाँ। हो भन्ने शब्द छ, यो पेन हो रे।
हो।
this pen? What is that pen?
Whose is that pen?
What is that pen?
कसको हो त यहाँ, कसको कलम त छैन। अनि हुज पेन भन्ने हो त,
What is that pen?
त्यो कलम कसको?
Whose pen is that?
हजुर अझै
Whose is that pen?
हो नि, हो यसरी बुझ्नुहोस् न, हो बुझ्ने कुरा बुझ्नु पर्यो, बुझ्ने
Who is that pen?
पछि इज भन्नु पर्यो। यहाँ हो भन्ने छ भनेपछि कहाँबाट पेन आउँछ त यहाँ? हुज कसको, कसको भन्ने शब्द हो छ नि त, होलाई त पेन भनिन्न के। अनि यहाँ हुज पेन भन्न पाइयो त? पाइएन, पाइएन।
Which is that pen?
कसको भन्ने शब्द, कसको भन्ने शब्द हो भन्ने शब्द छ नि त।
Which is that pen? Which pen is that?
अनि हामीले हुज पेन भन्न पाइयो त यहाँ? पाइएन। हुज is, त्यो कलमलाई that pain भन्ने।
Which is that pen?
That
अब यहाँ सब्जेक्ट के होला भन्नुहोस् त? सब्जेक्ट कुनलाई बनाउने? भर्बभन्दा पछाडि
That pen
that
that पेनलाई सब्जेक्ट बनाउनु पर्यो नि त हामीले। That pain
is mine.
के भन्ने? माई भन्ने कि माइन?
Mine. That pen is mine.
Mine.
My भन्ने कि माइन?
Mine.
भन्ने सर, किनकि त्यसको पछाडि केही पनि आएको छैन अब्जेक्ट।
Mine.
Very good. पछाडि केही पनि छैन, नाउन छैन यहाँ। लास्टमा हामीले
यदि छ भने चाहिँ माई हुन्थ्यो सर।
My हुन्थ्यो। अब माई यहाँ गरौँ।
That is pen mine.
Pen is my, पछाडि अगाडि माई पछाडि माई। कुनै नाउनको अगाडि राख्नु पर्यो भने माईलाई छान्नु पर्यो, my book, my house. एक्लै राख्नु पर्यो भने माइन, माइन एक्लै राख्नु पर्ने भयो। That pain is mine भयो। अर्को क्वेसन, हामीले के सिक्नु पर्यो? माई र माइनमा के फरक छ यो कुरा पनि हामीले सिक्नु पर्यो। माई र माइनलाई पनि सही ढङ्गले प्रयोग गर्न जान्नु पर्यो हामीले। आवर र आवर्समा फरक के हो? योर र योर्समा फरक के हो? यो हिज र यो हिज हेर्दा उस्तै भए पनि फरक छ। एउटा एडजेक्टिभ हो, एउटा प्रोनाउन हो। यो अगाडिका एडजेक्टिभ हो, पछाडिका प्रोनाउन। यसलाई पोजेसिभ एडजेक्टिभ भन्छ, यसलाई पोजेसिभ प्रोनाउन भन्छ। त्यस कारणले एडजेक्टिभ एउटा his adjective, अर्को his pronoun हुन्छ। अब यहाँ माथितिर चाहिँ माइन भनेको प्रोनाउन भयो। ल त्यो कसको कलम हो?
Whose pen is that?
यहाँ कसको कलम भन्दा हुज पेन,
Pen is that.
Is that?
Pain कसको कलम is that,
Which one is that?
whose pen is that.
That is my pen.
अब हामीले इज भयो नि त। अब that pain भन्नु भएन हामीले, द्याट लेखेर सब्जेक्ट that हो, सब्जेक्ट that हो, इज भब हो। यसरी बुझ्नुपर्छ हामीले। अहिले सब्जेक्ट क्वेसनमा पो सब्जेक्ट पछाडि जान्छ नि त। क्वेसनमा सब्जेक्ट भबभन्दा पछाडि जान्छ, आन्सरमा सब्जेक्ट के हुन्छ? भबभन्दा अगाडि आउँछ, त्यसपछि एसबिओमा जान्छ आन्सरमा। त्यस कारणले that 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 is भन्नुपर्ने हुन्छ। के भन्नु पर्यो? That is pen my pen, that is my pen भन्नुपर्ने हुन्छ है त।
That is my pen.
I think अब यो हुजमा खासै कन्फ्युजन नहोला है त। हुजमा अब हामीले हुज क्वेसन कसरी हामी सिक्छौँ। फेरि पनि हजुरहरूले यहाँ बनाउन सक्नुहुन्छ। जस्तो हुज भनेको कसको, डब्लुएचएस भनेको कसको, these are Ram's बुक्सलाई यसको हुज क्वेसन के हुन्छ? These are Ram's बुक्सबाट whose question बनाउन सक्नुहुन्छ हजुरहरूले। त्यो त आन्सर।
These are
These are भनेको यिनीहरू, आर भनेको हुन्, राम्स बुक्स रामका किताबहरू।
in
Whose books are these?
Whose books are these?
Very good.
Book are this.
Are Ram's, these books are Ram's. यसको हुज क्वेसन के हुन्छ?
Whose are
This book.
Whose are these books?
these books?
Whose are this book?
Whose are these,
These books.
These books.
होइन, whose are यी कसका किताब?
these are
That is her house.
Whose house is that?
That
Whose house is that?
Whose house is that भन्दा that is her house.
house is
Okay, whose house is that? That house is her.
whose is
Whose is that house?
Whose is that house?
Whose is that house?
That house.
त्यो घर कसको हो? हैन, त्यो घर कसको हो? Whose is that house? Whose is that house भनेको त्यो
त्यो घर कसको हो?
that
घर कसको हो? Whose house is that भनेको, whose house is that भनेको, whose house is that भनेको के?
त्यो कसको घर हो भने?
त्यो कसको हो?
house?
हो
कसको घर हो?
बुझ्नु पर्ने भन्दा whose house is that भनेको त्यो कसको घर हो भनेको हो। त्यसै whose is that house भनेको के?
त्यो
त्यो घर कसको हो?
हो। अब यसमा हामी क्लियर हुनु पर्यो। Whose pen is this भने के?
यो कसको पेन?
यो कसको कलम हो? यो कसको कलम हो?
कलम हो।
त्यसरी अर्को क्वेसन छ नि, यो कसको कलम हो? Whose
कसको कलम?
this pen, यो भने के?
त्यो कलम कसको हो?
कलम कसको
यो
यो कलम
हो?
कलम कसको हो?
हो। यो कलम कसको हो? यो कलम कसको हो? अब यसमा हामीले this is my pen, this pen is mine भन्नु पर्यो हैन? त्यसै गरेर whose is that house, यो भने के? Whose is that house?
त्यो कसको घर हो?
That house, त्यो घर,
यो घर कसको हो?
त्यो घर कसको हो?
त्यो घर कसको हो?
त्यो घर कसको हो?
त्यो घर कसको हो? आन्सरमा that house is mine, that house is mine, this pen is mine, this is my pen. Whose pen is this answer? This is my pen. Whose is this pen? This pen is mine भन्ने आन्सरमा whose is that house? That house is mine. Whose house is that? यो भने के?
त्यो कसको घर हो?
यस, त्यो कसको घर हो? त्यो कसको घर हो?
कसको?
त्यो कसको घर हो? त्यो मेरो घर हो भन्दा कसरी भन्ने?
That is my house.
My house, that house, त्यो घर कसको हो? त्यो घर मेरो हो भन्नु पर्यो भने कसरी भन्ने?
That house is mine.
हो, यसरी माई र माइनमा पनि फरक। अब हामीले माई र माइनमा पनि हामीले फरक छुट्याउन सक्नु पर्यो है। यसरी यसलाई भन्छ हुज। हुज पछि अर्को के छ यहाँ? WHOM, हुम, कसलाई। यसले पर्सन जनाउँछ, अब्जेक्टको सट्टामा प्रयोग गरिन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, हुको प्रयोग हामीले सब्जेक्टको सट्टामा प्रयोग गर्छौँ। हु जहिले पनि सब्जेक्टको सट्टामा आउँछ भने हुम कसलाई भन्दा यो कहाँ हुन्छ? यसको आन्सर अब्जेक्टमा हुन्छ। झट्ट हेर्दाखेरि यो हु र whom, these are interrelated each other. Who र हुमले हामीलाई कहिलेकाहीँ झुक्क्याउँछ। जस्तो हुम कसलाई, जस्ट अपोजिट हुन्छ यो। जस्तो राम हेल्प सीता छ भने यो रामलाई हटाएर who question बनाउन सकिन्छ भने सीतालाई हटाएर हुम क्वेसन बनाउन सकिन्छ। हुम भनेको कसलाई, पर्सनलाई जनाउँछ, तर यसले अब्जेक्टको सट्टामा प्रयोग गरिन्छ। हु र हुम यस अर्थमा हेर्दा यिनीहरू जस्ट अपोजिट जस्तो देखिन्छ। हु र हुम है, हु भनेको को, को कसले, हु भनेको को कसले, हुम भनेको कसलाई।
कसलाई?
जहिले पनि हुले जहिले पनि सब्जेक्टको सट्टामा हुको प्रयोग गरिन्छ भने अब्जेक्टको सट्टामा हुमको प्रयोग गरिन्छ। यो दुइटैले हुम भनेको कसलाई, हु भनेको को कसले। हुले सब्जेक्टको सट्टामा हुको प्रयोग गर्नु पर्यो हामीले, त्यसरी हुजको प्रयोग हामीले अब्जेक्टको सट्टामा युज गर्नुपर्ने हुन्छ। अब्जेक्टको सट्टामा we should use whom. जस्तो हु, हु र हुम। अब हुको बारेमा हामी धेरै प्र्याक्टिस गरिसकेका छौँ। हुममा कसलाई भन्दा हुम, कसलाई भन्दा हुम। जस्तो रामले मलाई सहयोग गर्छ, रामले मलाई सहयोग गर्छ, रामले मलाई सहयोग गरिरहेको छ, रामले मलाई सहयोग गरेको छ, रामले मलाई सहयोग गर्दै आइरहेको छ, जे भन्दा पनि भयो। रामले मलाई सहयोग गर्छ। र यसलाई इङ्ग्लिसमा के भन्ने? राम सहयोग गर्छ
हेल्प।
हो, रामले मलाई सहयोग गर्छ। अब हु क्वेसन बनाउनु पर्यो भने के गर्ने? रामलाई हटाउनु पर्यो।
Who helps me?
Who Me भन्नु पर्यो, सब्जेक्टलाई हटाउनु पर्यो। अर्थात् हामीले who question छ भने हु क्वेसनको एन्सर त्यो हुलाई हटाएर सिधै सब्जेक्ट राखिदिने। Who helps me, who helps me, जस्तो who question बनाउनु पर्यो। रामले कसलाई सहयोग गर्छ? अरे कसले मलाई सहयोग गर्छ? कसले मलाई सहयोग गर्छ?
Who help me?
कसले मलाई सहयोग गर्छ भन्दा के भन्ने?
Who help me?
कसले मलाई सहयोग गर्छ भन्दा हामीले यो रामको सट्टामा सिधै आउँछ who helps me. यहाँ डज पनि चाहिँदैन, डज पनि चाहिँदैन। हेर्नुहोस् त, without auxiliary verb if there is main verb, so हामीले WH word plus main verb plus subject गर्न सकियो। यदि मेन भर्ब छ भने पनि WH word plus main verb, W who plus main verb plus object गर्न, who plus main verb plus object गरेर पनि हामीले क्वेसन बनाउन सक्दो रहेछौँ।
नचाहिरहेछ।
मेन भर्ब भन्नाले यहाँ भर्ब वान भर्ब टू आयो भने पनि हामीले who plus main verb plus object गरेर हामीले क्वेसन बनाउन सक्छौँ। मेन भर्बमा चाहे भर्ब वान होस्, भर्ब टू होस्, भर्ब फाइभ होस्, एक्लै आउन सक्ने मेन भर्बहरू छ भने पनि हुले त्यसलाई एक्सेप्ट गर्छ, हुले त्यसलाई एक्सेप्ट गर्छ। हुलाई एक्जुलरी भर्ब चाहिन्छ भन्ने छैन। हुले भर्ब वान एक्लै छ भने पनि भर्ब वानलाई पनि एक्सेप्ट गर्छ हुले। If there is verb two alone in a sentence, it accepts. हुले यसलाई स्वीकार गर्छ। भर्ब फाइभ छ भने पनि हुले त्यसलाई स्वीकार गर्छ, हुले स्वीकार गर्छ। एक्जुलरी भर्ब चाहिँदैन यसलाई। एक्जुलरी भर्ब छ भने त्यसलाई पनि स्वीकार गर्छ। जस्तो who is playing football, होइन, who has played football, who has been playing football, who plays football, who is playing football, who has played football, who has been playing football. कसले फुटबल खेल्छ, कसले फुटबल खेलिरहेको छ, कसले फुटबल खेलेको छ, कसले फुटबल खेल्दै आइरहेको छ। प्रेजेन्ट टेन्स चारवटा भयो। कसले फुटबल खेल्यो भन्दा who played football, verb टूलाई पनि स्वीकार यसले। Who played football, who was playing football, who had played football, who had been playing football, सबैलाई स्वीकार। Who will play football, who will be playing football, who will have played football, who will have been playing football. यसरी फ्युचर टेन्समा who question चारवटा, पास्ट टेन्समा चारवटा, प्रेजेन्ट टेन्समा चारवटा गरेर 12वटा who question tense अनुसार बन्ने गर्छ। पेसिभ भोइस अनुसार 8वटा who questions बन्ने गर्छ। सो अब यो हुन्छ, जस्तो कसले मलाई सहयोग गर्छ भन्दा who helps me भयो। अब who helps me, कसले मलाई सहयोग गर्छ। अब रामले कसलाई सहयोग गर्छ? रामले कसलाई सहयोग गर्छ भन्नु पर्यो। रामले कसलाई सहयोग गर्छ भनेपछि त हुम भयो नि त, हैन? यो चाहिँ अफर्मेटिभ भयो। रामले मलाई सहयोग गर्छ भन्दा अफर्मेटिभ सही हो, रामले मलाई सहयोग गर्छ। अब यसलाई नै हामीले यो सेन्टेन्सलाई हामीले who question बनाउँदा के भयो? Who helps me भयो। Who helps me, कसले मलाई सहयोग गर्छ भन्दा who helps me. रामले कसलाई सहयोग गर्छ भनेपछि अब के गर्नु पर्यो हामीले? कसलाई भनेपछि राम सब्जेक्ट, मी अब्जेक्ट। हुमले कसलाई रिप्लेस गर्छ? हुमले अब्जेक्टलाई रिप्लेस गर्छ। हेर्नुहोस् है, हुले सब्जेक्टलाई रिप्लेस गर्छ, हुमले WHOM हुमले अब्जेक्टलाई रिप्लेस गर्नुपर्छ। हुले यहाँ राम हेल्प्स मीमा कसले मलाई सहयोग गर्छ भन्दा राम हटेर हु भयो, who helps me. अनि हुकै ठाउँमा आन्सरमा राम आयो, Ram helps me, who helps me, Ram helps me. अब हुम क्वेसन बनाउँदा के गर्नु पर्यो हामीले? अब्जेक्टलाई रिप्लेस गर्नु पर्यो। अब्जेक्टलाई के हुन्छ होला यसको हुम क्वेसन? हुले त मेन भर्बमा जुनसुकै एक्लै आए पनि भर्ब 1, भर्ब 2, भर्ब 5लाई स्वीकार, तर
Whom does हुन्छ sir?
हुमले अब स्वीकार्दैन। हुमले अब
Whom did Ram help हुन्छ।
हुम गर्ने, हुम did होइन, भर्ब 5
Whom did Ram
Whom does, whom does Ram help?
A does.
HELPD help भएको भए did हुन्थ्यो, HELPD help हुन्थ्यो did, तर यहाँ त HELPS helps छ नि त, HELPS helps गर्छ यसले।
Does.
अब हुम helps, हुम हेल्प्स यस्तो हुँदैन,
Whom does
Whom does हुन्छ।
Whom helps, whom helps Ram हुँदैन। Who helps me हुन सक्छ, तर whom does खोज्छ। अब यसले verb 5 लाई यसले स्वीकार्दैन।
Whom does
Whom does Ram
Ram help.
Ram help?
Answer त फेरि यही भयो, अफर्मेटिभ दुईटै क्वेसनको आन्सर यही हुन्छ फेरि। यसले सब्जेक्ट आन्सर खोज्यो, who helps me को यहाँ सब्जेक्टमा हुन्छ आन्सर। Who helps me को आन्सर के भयो? Who helps me को आन्सर राम हेल्प्स मी भयो। Who helps me? Ram helps me. Who helps me? Ram helps me. Who को सट्टामा राम भयो। अर्को question, whom does Ram help? Whom does Ram help? Ram helps me. Ram helps me. Whom does Ram help? Ram helps me. Meलाई focus गर्नु पर्यो हामीले। Whom does Ram help? Ram helps me. Ram helps me. Me. यसरी आन्सर भयो। Who helps me? Who helps me? Ram helps me. Who helps me? Ram helps me. Ram helps me. रामलाई फोकस गरेर आन्सर दिनु पर्यो। Who क्वेसनले रामलाई, जस्तो who helps me? Ram helps me. Who helps me? Ram helps me. Ram helps me.
अनि सर उनलाई हुँदैन सर।
रामलाई फोकस गरेर आन्सर दिनु पर्यो। Who helps me? Who helps me? Ram helps me. रामलाई फोकस गर्नु, राम helps me भन्नु पर्यो। अब यहाँनिर whom does Ram help? Whom does Ram help? Whom does Ram help? Ram helps me. Ram helps me. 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 यसरी मीलाई फोकस गरेर आन्सर दिनु पर्यो। अर्थात् who क्वेसनले सब्जेक्टलाई फोकस गर्छ भने whom क्वेसनले अब्जेक्टलाई फोकस गर्छ। ओके, त्यसै गरी नेक्स्ट वान, हुमले यसरी अब्जेक्टलाई रिप्लेस गर्ने गर्दछ। हुम क्वेसनले अब्जेक्टलाई रिप्लेस गर्दछ। जस्तो here are some of the questions here. Okay, जस्तो हुमले अब्जेक्टलाई रिप्लेस गर्ने गर्छ। Here are some of the examples here. जस्तो Ram help Sita, Ram help Sita, हुमले, हुम भनेको कसलाई? यसले पर्सनलाई जनाउँछ। यसले कसलाई जनाउँदो रहेछ? पर्सनलाई। अब्जेक्टको सट्टामा प्रयोग गरिन्छ यो। अर्थात् अब्जेक्ट यहाँ कुन हो? राम हो कि Sita? What is object here? What is object here? Ram हो Object?
Sita.
Sita हो नि।
Sita.
Yes, Sita. भन्नुहोस् है, भन्नुहोस् please. Sita, Sita object. Ram help Sita. ल, हुम क्वेसन के हुन्छ? यो हु जस्तो होइन नि।
Whom did Ram help?
Whom did Ram help?
Whom did Ram help? सीताको सट्टामा हुम, अरूलाई अब हामीले इन्ट्रोगेटिभमा लैजानु पर्यो। Whom did Ram help? Sita called me yesterday. Object के हो यहाँ? मी हो नि। मेरो भन्दा पछाडि मी छ, मीलाई हटाएर क्वेसन बनाउनु पर्ने हुन्छ। Sita called me yesterday, यो भने के? सीता कल भनेको सीताले बोलाए। सीता कल्ड भनेको सीताले बोलाइन्। कसलाई बोलाइन्? मी, मलाई। कहिले बोलाइन्? यस्टरडे, हिजो। के हुन्छ त हुम क्वेसन बनाउँदा के गर्ने?
Whom
Whom did Sita call yesterday?
Called yesterday?
Sita भन्ने होइन, whom called Sita, whom called Sita होइन, होइन?
Whom
Call
Sita
Whom did Sita call?
Sita.
yesterday.
did Sita call yesterday?
Whom did Sita call?
Mom call Sita कसले
को सट्टामा हुम आयो, सट्टामा हुम आयो है त।
Sita call.
Sita, whom did Sita call yesterday? Sita called me yesterday. I will have waited for my friends. I will have waited for my friends. Object यहाँ के भयो? My friends भयो।
अब के होला whom question?
Whom will I have waited?
Right, whom will I have waited? Oh, auxiliary verb will हो। Whom will I have waited for? अथवा for राख्दा पनि हुन्छ, for लाई यहाँ पछाडि राख्दा हुन्छ। For my friends. Whom will I have waited? I will have waited for my friends. यो for my friends object हो भनेर बुझ्नु पर्यो, किनकि whom भनेको कसलाई अब्जेक्टको सट्टामा प्रयोग गरिन्छ। Whom को एन्सर अब्जेक्टमा आउँछ, अब्जेक्टको सट्टामा whom राखिन्छ। यो दुईटै एकअर्कामा सम्बन्धित छ। Whom question छ भने एन्सर अब्जेक्टमा जान्छ। यदि whom question बनाउनु पर्यो भने अब्जेक्टलाई हटाएर whom राख्नु पर्यो। Whom को आन्सर दिँदा चाहिँ आन्सर कहाँ राख्नु पर्यो? अब्जेक्टमा राख्नु पर्यो, अन्त्यमा राख्नु पर्यो। यो कुरा हो। She goes to market with her uncle. अब whom question के हुन्छ यहाँ?
With her uncle.
With whom? With whom?
With whom?
With whom does she?
The
Does she go to market?
अब यहाँनिर है त, यहाँनिर अलिकति हामीले अलिक ध्यान पुर्याउनु पर्ने कुरा छ। यहाँ with whom जस्तो कहिलेकाहीँ who र whom उस्ता उस्तै देखिन्छ, who र whom उस्ता उस्तै देखिन्छ। जस्तो यहाँ एउटा she goes to market with her uncle भन्ने सेन्टेन्स छ हो। She goes to market with her uncle, यो भने के? उनी आफ्नो अङ्कलसँग बजार जान्छन्। उनी आफ्नो कोसँग?
अङ्कलसँग।
उनी आफ्नो अङ्कलसँग कहाँ जान्छन्? बजार जान्छन्। उनी आफ्नो अङ्कलसँग बजार जान्छन्। उनी आफ्नो अङ्कलसँग बजार जान्छन्। उनी भन्दा सी जान्छन् भन्दा उनी भनेको सी जान्छन् भन्दा
Goes
to market. उनी बजार जान्छन् भयो कोसँग? आफ्नो अङ्कलसँग भन्दा विथ हर अङ्कल भयो। ल, उनी आफ्नो अङ्कलसँग बजार जान्छन्। उनी कोसँग बजार जान्छन्? यही त हो नि हामीले बनाउने प्रश्न, होइन र? उनी कोसँग बजार जान्छन्? अब कोसँग भन्नु पर्यो हामीले, ल कोसँग भन्नु पर्यो होइन र? कोसँग भन्नु पर्यो भने के हुन्छ होला? कोसँग भन्नु पर्दा सिधै हामीले र हर अङ्कल छ नि, हर अङ्कलको सट्टामा हुम र विथलाई ल्याएर हामीले राख्न सक्छौँ।
With whom?
विथ हुम, विथ हुम। अब गोज भएकोले यहाँ के गर्ने? डज गर्नु पर्यो नि त, किनभने नेगेटिभ त she does not go to market with her uncle हुन्छ नि त। She does not go to market with her uncle हुन्छ। त्यस कारणले विथ हुम डज गर्नै पर्छ। With whom does she go to market? With whom does she go to market? With whom does she go to market? एउटा यो भयो, with whom does she go to market, उनी कोसँग बजार जान्छन्? अर्थात् विथ हर अङ्कलकै सट्टामा, विथ हर अङ्कलकै सट्टामा के आयो? विथ हुम आयो। के को सट्टामा आयो विथ हुम? विथ हर अङ्कलको सट्टामा हामीले विथ हुमलाई ल्यायौँ। गोज भएकोले यहाँ डज राख्यौँ। यदि WENT went हुन्थ्यो भने DID did राख्थ्यौँ, होइन? With whom did she go to market भन्थ्यौँ। यदि वेन्ट भएको भए, यहाँ गोज भएको भए डज राख्यो। With whom does she go to market? उनी कोसँग बजार जान्छन्? आन्सर दिँदा के भन्नु पर्दो रहेछ त? With whom does she go to market छ भने सिधै पहिला सब्जेक्टलाई टिप्नु पर्दो रहेछ। सब्जेक्टलाई टिपेर ट्याक्क सुरुमा ल्याउनु पर्यो।
सब्जेक्टलाई पिकअप गर्नु पर्यो हामीले, सब्जेक्टलाई टिप्नु पर्यो अनि गोलाई पिकअप गरेर गोजमा लिनु पर्यो। सी गोज, किनकि यहाँ डज छ, डज भएकोले यो गो गोजमा गयो। अनि टु मार्केट लेख्नु पर्यो। विथ हुमको answer with her uncle, with her uncle. अब यो दुवै कुरा हामीले जान्नु पर्यो, दुइटै कुरा जान्नु पर्यो। गाडीको ब्याक गियर पनि जान्नुपर्छ नि, गाडी चलाउन सिक्नेले फ्रन्ट गियर मात्रै जाने त भएन, ब्याक गियर पनि चलाउन जान्नु पर्यो, गाडी ब्याक गरेर पनि जान्नु पर्यो भने जस्तै आन्सर मात्रै होइन क्वेसन पनि बनाउन जान्नु पर्यो, क्वेसन मात्रै होइन आन्सर दुवै हामीले जान्नुपर्ने हुन्छ। क्वेसन कसरी सोध्ने, आन्सर कसरी दिने, आन्सर कसरी दिने, क्वेसन कसरी सोध्ने, यो दुइटै एकअर्कामा रिलेटेड छ। She goes to market with her uncle. यो विथ हर अङ्कलकै ठाउँमा विथ हुम आएको हो, विथ हुमकै ठाउँमा विथ हर अङ्कल गएको हो, अरू केही त्यस्तो भएको होइन। उनी आफ्नो अङ्कलसँग बजार जान्छन् भन्दा she goes to market with her uncle. उनी कोसँग बजार जान्छन् भन्दा विथ हुम, विथ हुम, त्यो विथ हर अङ्कलकै ठाउँमा विथ हुम आएको हो। विथ हुम त्यसपछि गोज भएकोले डज भएको हो, सब्जेक्ट आयो सी, अनि गोज चाहिँ गोमा जान्छ, टु मार्केट आफ्नो ठाउँमा जान्छ। क्वेसन एन्सर बनिहाल्यो, with whom does she go to market. र अर्को हामीले अब विथ हुम राखेर सिधै हु पनि राख्न सक्छौँ, हु राखेर हु क्वेसन पनि बनाउन सक्छौँ। यहाँ गोज भएकोले does, who does, who does, अब सी राख्न सक्छौँ हामीले, she go to market, to market with. यसरी पनि क्वेसन बनाउन सक्छौँ हामीले। यो विथ र हुमलाई छुट्याएर पनि क्वेसन बनाउन सकिन्छ। तर विथ र हुमलाई छुट्याउँदा के गर्नु पर्यो त भन्दा हुमलाई हु बनाएर अगाडि लिनु पर्यो, हुमलाई हु बनाएर अगाडि लिनु पर्यो, विथलाई अब अन्त्यमा लिएर राख्नु पर्यो, विथलाई अन्त्यमा लिएर। यसरी यो दुईटाको सम्बन्ध विच्छेद गरेर पनि क्वेसन बनाउन सकिन्छ। सम्बन्ध विच्छेद भइसक्यो भने त अब हुम के रहन्छ, पहिलाकै स्थानमा आउँछ, हुमा आउँछ, हो कि कहिले हुन्छ नि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भयो भने के हुन्छ, सब आफ्नै ठाउँमा फर्किन्छ नि पहिलाकै ठाउँमा। यी हुम अब हुनै रहन्छ, हुम रहन्न यहाँ, होइन? श्रीमान के हुनु भयो, आफ्नै स्थानमा फर्क्यो भने पनि भयो। अब श्रीमती आफ्नै स्थानमा गयो, पछाडि गयो, पछाडि गयो। मतलब भन्न खोजेको यो विथ र हुमलाई हामीले छुट्याएर क्वेसन, विथ र हुमलाई अलग गरेर पनि क्वेसन बन्छ। उनी कोसँग बजार जान्छन् भन्दा with whom does she go to market भन्दा पनि भयो, who does she go to market with भन्दा पनि भयो। यो दुवैको आन्सर अब के हुन्छ, she goes to market with her uncle हुन्छ। अर्थात् उनी कोसँग बजार जान्छन्, यो त एउटा स्याम्पल, एउटा नमुना प्रश्न भयो। उनी कोसँग खेल्छिन्, उनी कोसँग हाँस्छिन्, उनी कोसँग बोल्छिन्, हैन, उनले कोसँग सम्बन्ध राख्छिन्, अथवा उसले कोसँग सम्बन्ध राख्छ, ऊ कोसँग बोल्छ, कोसँग हाँस्छ, कोसँग जान्छ, कोसँग, यस्तो यो कोसँग भन्ने क्वेसन बनाउनु पर्यो भने हामीले दुई तरिकाले, एउटा विथ हुमबाट बनाउन सकियो। ऊ कोसँग बोल्छ, कोसँग बोलिरहेको छ, कोसँग बोलेको छ, कोसँग बोल्दै आइरहेको छ, ऊ कोसँग बोल्यो, ऊ कोसँग खेल्यो, कोसँग खेलिरहेको थियो, कोसँग खेलेको थियो, कोसँग खेल्दै आइरहेको थियो। अब यो 12वटा टेन्समा लिने कुरा त आफ्नो ठाउँमा भयो। यो भन्दा हामीले विथ हुमबाट पनि सुरु गर्न सक्छौँ अथवा हुबाट सुरु गरेर विथलाई अन्त्यमा लिएर पनि राख्न सक्छौँ। यस्तो क्वेसन हामीले टेन्स अनुसार 12वटा क्वेसन बनाउन सक्छौँ र आन्सर चाहिँ यो किसिमको हुन्छ। यसरी हामीले हुम क्वेसन बनाउन सक्छौँ। ल, आज हामी यति गर्छौँ र बाँकी हामी आइतबार अन्य थप 6वटा अरू छ WH वर्डहरू, त्योबाट कसरी क्वेसनहरू बन्छ हामी आइतबार गर्नेछौँ है त। ल, सन्डेमा गर्नेछौँ। ल, यहाँहरूको दिन, यहाँहरूको समय सुखमय रहोस्। Happy Saturday, happy Friday, thank you so much. ल, आज हामी।
Thank you so much, sir.